त्यो
यो पोथीको अन्डा होइन गाइस, भालेको अन्डा हो, भालेको अन्डा हो।
अहिले माथि निस्किन्छ नि। छ्या, पागल।
दामी हुँदो रहेछ। हेलो गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ शनिबार, शनिबारको दिनमा हाम्रो चाहिँ घरको यसो मेन्टेनेन्सको काम हुन्छ। बाँकी दिनमा चाहिँ हामी पसलमा बिजी हुन्छौँ। त्यही भएर अब मेन्टेनेन्स भनेको त्यही कपडा धुने, घर सरसफाइ गर्ने है। अनि यस्तो हुन्छ है मेन्टेनेन्स टक्क लाएर। बिहान चाहिँ हेर्नु, आज बाबा मम्मीसँग बस्न पाउने दिन शनिबारको दिन। बाँकी दिनमा चाहिँ त्यही हो, अब ऊ कता हामी कता है। हामी पनि त्यही त नि, अब व्यापार व्यवसाय गरेपछि। अनि त्यही हो, आज के के गर्दैछौँ हामी टक्क लाएर तपाईँहरूलाई छोटो छोटो क्लिपहरू यसो भिडियोमा देखाउने कोसिस गर्छु। कृपया कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला है त।
त्यत्रो दुःख बुनेर भ्यालु छैन यस।
हेलो गाइज भन्छु ल। हेलो।
हेलो गाइस, हामी चाहिँ यो पकाउन लाग्यो। अनि हामी चाहिँ मम्मीको कपाल धुन लाग्यो। अनि मम्मी खाइरहेको। अनि त्यसपछि यो राख्ने हो। अनि त्यसपछि यो त के के हुन्छ, बाउगम पानी हुन्छ।
हो।
यो त म्याजिक पारा हुन्छ ट्रेन।
हो र? त्यति हो?
यो त हेलिकप्टर नि हुन्छ, ट्रेन हुन्छ।
हो। गाइजहरूलाई के के भन्न सक्दैन अरू?
अरू के उ त सोच नि चित्रहरूको नाम।
हो र?
अरूको चित्रहरू न।
हेलो गाइस, हामी चाहिँ यो पकाउन लागेको। मैले चाहिँ कपाल धोइरहेको, अनि म चाहिँ यो पकाउन लागेँ।
त्यति हो?
अनि
ए।
भन्न भन्न अरू नि।
चाहिँ आधी दिदीले हालिदिन्छ, अनि त्यो साबुन पकाउँछु, अनि आधी दिदीले सरप्राइज आउँछ यो राखेर।
त्यति हो?
के सरप्राइज गर्छ र आदि दिदीले?
यो सरप्राइज आउँछ भनेको त।
सरप्राइज गर्छ भने?
यो त साबुन हो।
ल गाइज, घरको आधा काम सकेपछि चाहिँ अब हाम्रो खाजा खाने टाइम भयो। खाजामा चाहिँ हाम्रो खिर छ, खिरमाम खाने है, टक्क लाएर।
बिहान कस्तो मिठो भए,
खिरमाम खाने है, त्यस्तो छ अब
कस्तो मिठो भए।
भन्दै आफै खाँदै अब मेरो पालो, खिरमाम खाने पालो मेरो गाइज। ल गाइज, घरको छेउमा सानो चौतामा चाहिँ तरकारी खानको लागि अलिअलि करेला घेरौँलाहरू रोपेको छ है। यसको गोडमेल हुँदैछ हाम्रो चाहिँ अहिले। अनि यता चाहिँ काँक्रो र फर्सी छ, यसको पनि गोडमेल हुँदैछ, मलजल हाल्ने है। यहाँ चाहिँ यो काँक्रो चाहिँ पुरै लय लागेर किरा लागेर कसरी सन्चो गर्ने होला है। औषधि हालेको अस्ति, त्यो पनि ठिक भएर आएन कि है। यो गोडमेल मल हाल्ने गोडमेल हुने कार्यक्रम हुँदैछ गाई चाहिँ यस्तो छ, यस्तै। हेर्नुहोस् त हाम्रो घरको छेउमा गुलाब पनि कति राम्रोसँग फुलिरहेछ। वा है, क्या मजाले फुलेको है, सबै एकैचोटि फुल्ने रहेछ क्या, कस्तो मजाले। वाउ। तल बारीमा पनि मल हाल्दैछ, त्यहाँ पनि सानो चौता तरकारी खानको लागि गरेको छ है। शनिबार शनिबारको दिन चाहिँ गोडमेल गर्ने मौका पाउँछ। कान्छी मायाले चाहिँ तल गर्दैछ अनि टक्क लाएर। अनि म चाहिँ यता गमला समलामा अलिअलि गोडमेल गरेको, दामी भइरहेछ है। अनि यहाँ चाहिँ गमलामा चाइनिज साग रोपेको, पहिला रोपेको अनि त्यसमै फेरि आउँदो रहेछ क्या पछि पनि, कस्तो मजाले आउँदो रहेछ नि त। आहा वाउ। ल गाइज, दिनभरि बारीमा काम गरेको मैलो कपडालाई अब मेसिनमा धोइसक्यो।
है। अब यो पनि साह्रो भएछ, मेसिनमा धोइसक्यो। अब यसलाई सुकाउँछु है, टक्क लगाएर यसलाई सुकाउनुपर्छ अब है। सुकाउँछु अनि त्यहाँबाट के के काम हुन्छ फेरि गर्नुपर्छ है गाइज। ल गाइज, अब कपडा सपडा सुकाइयो होइन, अलिअलि बारी सारीको कामहरू गरियो। त्यसपछि यहाँ एउटा चिजबल रहेछ कि है, चिजबल रहेछ। अनि देखेपछि खान मन लागिहाल्यो, त्यही भएर फोरेँ मैले, फोरेर खाँदैछु है। मिठो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त मिठो लाग्छ गाइज, मिठो। ल गाइज हेर्नु त, चिजबल भर्खर खाएर सक्यो, फेरि कान्छी नानीले अब चटपट बनाएर दिएछ है खाजा, फेरि यो पनि खानु पऱ्यो हो कि होइन? कति खाने? अघि खिर खायो, खिर खाएर एकछिन काम गऱ्यो, अनि भोक लाग्यो भनेर फेरि चिजबल खायो, चिजबल खाइसक्यो त त्यसपछि त फेरि गाइज चटपट खानु पऱ्यो फेरि टक्क लाएर है। कतिको मुख रसायो, मुख रसा छ होला है तपाईँहरूको। चटपट चटपट। मिठो। मिठो मिठो। गाइज चटपट खाइसकेपछि चाहिँ अर्को काम सुरु भयो। ए लोकल कुखुराको मासु आएर रहेछ घरमा, अनि यसलाई काट्दैछु। अनि लोकल यत्तिकै थाहा भइहाल्छ कि यो लोकल हो भनेर, यस्तो साप्रो छ, यस्तो टाइट छ मासु है। अनि हेर्नु त यस्तो छिप्पिएको, यस्तो साह्रो साह्रो छ नि त है। अनि हेर्नु त के हो यो लोकल कुखुराको अन्डा अरे, कसले भन्छ यो अन्डा, यो भालेको अन्डा।
बढिया कति रहेछ।
यो पोथीको अन्डा होइन गाइस, भालेको अन्डा हो, भालेको अन्डा हो।
अहिले माथि निस्किन्छ नि। छ्या, पागल।
दामी हुँदो रहेछ यार। त्यत्रो खुलाइदिएपछि त केही गर्न पर्यो अब होइन, पेट टन्नै भयो, अब त्यसको बदलीमा के त गर्न पर्यो भनेर यो माथि भाटा हाल्नु बाँकी थियो, त्यो हालेँ अलिअलि, अझै पनि 3-4 जति खोजेर हाल्नुपर्ने भएछ है। त्यही हो हाम्रो बारीमा चाहिँ यत्तिको भएको छ घेरौँला, अनि करेला चाहिँ यत्तिको भएको छ है गाइस। अनि उता बोडी चाहिँ यत्रो यत्रो भइसक्यो, मकैको बोटभन्दा माथि माथि गइसक्यो। यहाँ त बोडी फल्न पनि सुरु गरिसकेको छ, एक दुई दिनमा त खान मिल्छ अब त यसलाई। अब तरकारी चाहिँ किनेर खान नपर्ने बेला भइसकेको छ गाइज। यो मेरो गमलाहरूलाई चाहिँ मैले गोडेर यत्तिको बनाएको छु या टक्क लाएर। उताको त फुलेर दामी भइसकेको छ, यो चाहिँ फुलेर मर्ने बेला पनि भइसकेको छ। अनि यसले चाहिँ फुल दिँदैछ भर्खरै, अनि यो चाहिँ दिन दिन लाग्छ है, यो चाहिँ दिन सुरु भइरहेछ। उई, उई,
ताक्ने मात्रै हो।
के?
ताक्ने मात्रै हो। मैले आफै हो।
चाट्ने मात्रै होइन, नटोक अरे।
दिनु नि त मम्मीलाई। ल। मम्मीलाई दिनु त। छिटो। छिटो न।
नटोक, चाट्ने मात्रै हो भन्नेछ।